यो सत्ता समीकरण भत्किने र बन्नेको पछाडिमा जो इन्डिकेसनहरू देखिन्छन् त्यसले गर्दाखेरि सरकार प्रतिकूल अवस्थामा छ। त्यो प्रतिकूल अवस्था एउटा अध्यादेशको कारणले बनेको छ भनेदेखि दोस्रो कुरा जुन अवस्थाले जुन तर्कले यो सरकारको गठन भएको छ त्यो कुनै पनि पुरा हुन सकेन। अध्यादेशले अन्य पार्टी फुटाएर ठुलो पार्टी बन्ने भन्ने प्रधानमन्त्रीको इच्छा थियो, त्यो पनि हुन सकेन, चाहे त्यो जसपाको विषयमा होस् चाहे त्यो समाजवादी पार्टीहरूको विषयमा होस्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता रिन्यू गरेर राजनीतिकमा आउन सक्ने अभ्यास र जो पनि मानिसले भित्रबाट विरोध गर्छन् कार्यकर्ता नेताहरूले तिनलाई कारवाहीबाट जाने र फेरि अध्यादेशबाट नै सदनलाई छल्ने जुन प्रक्रिया छ त्यसले इन्डिकेसन दिइरहेको छ र त्यो मौकालाई प्रतिपक्षले छोप्न स्वाभाविक हुन्छ र समयको हावालाई चिनेर नै सम्भवतः प्रतिपक्षी दलका नेताले बोलेका हुन सक्छन्। त्यसमा चाहिँ सत्ताको मुख्य साझेदार कङ्ग्रेस पनि अहिले विश्वासमा उसको पनि धर्मराइरहेको छ। सत्तामा गइरहेका आफूले पठाएका सरकारका मन्त्रीहरूसँग उसले बयानहरू लिइरहेको छ एकातर्फ भने अध्यादेशबाट नै फेरि सत्ता चलाउने जुन मनाशयहरू देखिरहेछ त्यसले प्रजातान्त्रिक अभ्यासलाई अथवा संसदीय अभ्यासलाई संसद छल्नु गलत हुन्छ भन्ने किसिमको काङ्ग्रेसहरूकै बिचमा, मिडियाको बिचमा, अन्तर्राष्ट्रिय जगतमा पनि भएको र प्रधानमन्त्रीजीको पनि जुन एउटा आत्मविश्वासका साथमा समाजलाई जो सम्बोधन गर्ने चिजमा जुन धर्मराइरहनु भएको छ यसले यो सङ्केतहरू प्रमुख प्रतिपक्षी दलले दिएको चिज हावाको बहँदो अवस्थालाई चिनेर त्यसमा तुरुप हानेको हुनसक्छ। होइन, हरेक प्रतिपक्षको धर्म र कर्म के हुन्छ भने सरकारलाई हरदम हमेसा क्वेसनहरू गर्ने र उसलाई सङ्कटमा पार्ने र आफूलाई चाहिँ सत्ताको सबैभन्दा पहिलो दावेदार लिएर जाने त संसारकै संसदीय अभ्यासमा प्रतिपक्षीहरूको हुन्छ नि त। राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। मित्र र शत्रुहरू कुन बेला कहाँ चाहिँ छुटिन्छन्। प्रमुख दलहरू नै पहिलो र दोस्रो दल त सरकार बनाउन सक्यो भने अन्य दल हुन सक्दैनन् भनेर अहिले नै किटान के गर्न सकिन्छ र? यसमा सरकारको दुईटा भूमिका रह्यो, आफ्नो र पराईलाई न्यायिक प्रक्रिया नै अलग अलग तरिकाले गर्न जाँदाखेरि सरकारप्रतिको विश्वास चाहिँ क्रमशः चाहिँ न्यायालयप्रतिको विश्वासहरू कम हुन थाल्यो र अराजकताको हद दर्जा नै अगाडि चाहिँ के बढ्यो भनेदेखि अदालतमै अब चाहिँ वकिलहरू पिटिन थाले र यी सबै चिज त एका ठाउँमा छ। नेपालको राजनीतिमै पनि 7 सालदेखि अहिलेसम्म 5 वर्ष पुरा गरेको कुनै प्रधानमन्त्री छैन र निश्चित समय पुरा गर्छ भन्ने किसिमको केही पनि चिजहरू छैन। यी सबैलाई नजिर राख्दाखेरि राजनीतिको प्रमुख अभ्यास थलो त संसद हो, तर संसदलाई नै छलेर जुन अध्यादेशहरू ल्याउने जुन प्रचलनहरू भइरहेका छ त्यसलाई संसद कुरिरहनलाई चाहिँ नचाहेको हो कि प्रतिपक्षी दलहरूले पहिले नै त्यसको लागि वातावरण तयार गर्ने र त्यसको सबैभन्दा थलो त आखिरमा संसदै हो नि त। संसदैबाट उहाँ पराजय भए पनि स्थायी भए पनि पुनर्विश्वासको मत लिनु परे पनि प्रधानमन्त्रीलाई त संसदै हो नि त। र अब त क्वेसन त आइसक्यो भनेदेखि उहाँले विश्वासै मत लिने भए पनि संसदै हो, प्रतिपक्षी दलले अभ्यासै गर्ने भए पनि संसदै हो। संसदभन्दा बाहिरबाट त कुनै किसिमको अभ्यास हुन सक्दैन। बाहिरबाट पेस भएर कुनै पनि आफ्नो निर्णयलाई पुरा गर्न सक्ने अवस्था नै छैन। त्यस बेला फेरि आश्चर्यजनक तरिकाले समीकरणहरू अन्त फेरिएका छन् कि भनेर देखाइदिएपछि स्वतः तरिकाले यो आउन पनि सक्छ। प्रतिपक्षले कहिले पनि सदन बनाउन सक्दैन। संसदको नेता त सरकार नै हुन्छ। सरकारले अझ सभामुखलाई आग्रह गर्न सक्छ र यहाँ विडम्बना के छ भने सरकारकै मनाशय अनुसारको संसद नेतृत्वहरू पनि गइरहेको चाहिँ देखिन्छ। फेरि आधार छ, किनभने कि संसदीय गणितमा अहिले प्रधानमन्त्री जे चिज जानुहुन्छ संसदका नेतृत्वले पनि त्यही गरिरहेका छन्, किनकि संसदको नेतृत्व संसदको नेतृत्व जस्तो छैन, पार्टीका कार्यकर्ता जस्ता छन्।
त्यसले उसँग बहुमत छैन, सत्ताधारी दलहरूसँग नै रहेका बहुमतहरूलाई उसले जुटाउनुपर्छ। सङ्ख्यात्मक रूपमा संसदमा त जानुपर्दछ। त्यसका लागि चाहिँ संसदीय दल सरकारमा रहेका दलहरूको विश्वास प्राप्त गर्न सक्नुपर्छ। त्यसमा पनि जस्तो कि मुख्य दल काङ्ग्रेसकै बिचमा देखिएका असन्तोषकै सङ्केतहरू हुन सक्लान् उहाँलाई आएका, त्यो आएका सङ्केत आएका काङ्ग्रेसले नै दिएको सङ्केत हुनसक्छ, सरकारमै सामेल अरू दलहरूले पनि उहाँलाई सङ्केत दिएको हुन सक्छन्। त्यसको लागि आधार के थियो भनेदेखि अन्य पार्टीहरू फुटेर आफूलाई पहिलो दल बनाउनलाई उहाँले अध्यादेशको जुन अभ्यास गर्नुभयो, संसदीय दलहरूको चुनाव आयोगप्रतिको अध्यादेश जुन रह्यो त्यसलाई काङ्ग्रेसले अस्वीकार गर्यो। आफैलाई आशंका पैदा भयो कि ऊ काङ्ग्रेसभन्दा पनि एमाले ठुलो बन्न किन मनाशय त रह्यो त भनेपछि शङ्काका बिउहरू रहे र गृहमन्त्री र प्रधानमन्त्रीको ट्विनिङहरू कतिपय विषयमा मिलेको छैन। अहिलेका केही केसहरू नाङ्गै छ्याङछ्याङती भङभङती भ्रष्टाचारका केसहरू आए। अहिले यसको सती एमालेसँगै नै हामी जाने कि नजाने भनेर काङ्ग्रेसहरूका बिचमा बहसहरू चलिरहेका छन्। र एक त्यसो छ भने अर्कातर्फ प्रधानमन्त्रीमाथि चाहिँ क्वेसन चिन्ह उठाउनेहरू पार्टीका कार्यकर्ताहरू एकदेखि अर्का कारबाहीमा पर्दैछन्। त्यसले पनि पार्टीभित्र पनि आशंकाहरू पैदा भएर त्यो एकमतहरू चाहिँ तयार नभएको प्रचण्डले देखेका हुन सक्दछन्। प्रचण्ड र काङ्ग्रेसको बिचमा गम्भीर छलफल भएको हुन सक्दछ। त्यसका परिणाम नै यी चिजहरू देखेका हुन् अहिले।